गो
जुममा अलिक क्लियर आएन नि त, क्लियर आएन
गो। ए क्लियर, यो यहाँ सानो देखेको पो त क्लियर आउँछ कि देखिन्छ कि मोबाइलमा चाहिँ?
कि, स्टार्ट भएन।
あ、
हजुरहरू निसी टोकियो बेसमा अनि एबिना shift भएकोहरूको हरेकको जिमेलमा किन्ताई खान्री सिस्टम हाजिमे रोकिन्नो यो सेत्ते गर भन्ने चाहिँ एउटा चाहिँ मेल आएको छ।
いい？今日出勤してくれる？15時。サバさんサバさ んの携帯を、張さんにあげて。
त्यसमा चाहिँ हजुरको यो लिङ्क क्लिक गरिसकेपछि मेल ओपन गरिसकेपछि यहाँ चाहिँ सेकेन्डमा किन्ताई म्याच बिबी.jp भन्ने एउटा सिन्की पासवर्ड सेत्ते गर्ने चाहिँ लिङ्क छ है।
うん。うん。はい、わかる。
यसमा एकचोटि क्लिक गर्नुभयो भने हजुरको चाहिँ न्यू पासवर्ड भनेर आउँछ। पासवर्ड हान्दाखेरि जहिले पनि एउटा लेटर जस्तो कि सी क्यापिटल हुनैपर्छ, CHNDRA, अनि एउटा लेटर जस्तै सिम्बलहरू पनि हुनुपर्छ है, जस्तै
この携帯使っていいよ。充電して。ある、充電器。15時。
at the rate something हुनु, अनि त्यसपछि नम्बर डिजिट पनि हुनुपर्छ है। टोटल गरेर 10 डिजिट अनिवार्य हुनुपर्छ, जस्तो कि
कति भयो त अहिले? 1 2 3 4 5 6 7 8 9 10 11। Okay.
At least 10 digit हुनुपर्छ। जस्तो मैले राखेँ, फेरि त्यसलाई चाहिँ enter CHNDRA
しなかったらいいよ。しなくて。
1 2 3
@123 हानेपछि त्यसपछि यसलाई चाहिँ रजिस्टर भनेर गर्नु होला है।
रजिस्टर गर्ने। यसमा चाहिँ यहीँ चन्द्र @123 राख्ने होइन, आफूले नबिर्सिने गरी आफ्नो पासवर्ड राख्ने है।
अनि यो एउटा लेटर चाहिँ क्यापिटल हुनुपर्छ, एउटा चाहिँ एट the rate something अरू डिजिटल हुनुपर्छ, अनि त्यसपछि एउटा चाहिँ नम्बर अनिवार्य हुनुपर्छ है। त्यसपछि यसलाई चाहिँ रजिस्टर गर्नुभयो भने यस्तो आउँछ, भ्यू सिफ्ट भन्ने। जस्तो हजुरको सिफ्ट छ भने यसरी भ्यू सिफ्टहरू देखाएको हुन्छ है। यसलाई चाहिँ के गर्नुहोस् भने हजुरको चाहिँ मोबाइलमा अप्सन छ, यसलाई होम स्क्रिनमा लगेर राख्ने सिस्टम पनि छ हजुरको मोबाइलमा है। एकचोटि यसलाई चाहिँ होम स्क्रिनमा लगेर राख्नु होला। यदि कुनै पासवर्डहरू चेन्ज गर्न चाहनुहुन्छ भने हजुरको अप्सनहरू यहाँ छ है, चेन्ज पासवर्ड यहाँ छ। अब ल्याङ्ग्वेजहरू इङ्ग्लिस भयो, जापानिज भयो, यहाँ बनाउनु मिल्छ। यो चाहिँ सबैले अनिवार्य रूपमा गर्नु होला है, नत्र चाहिँ काम गर्न पाउनु नै छैन। यो होम स्क्रिनमा राख्ने सिस्टम चाहिँ हजुरको मोबाइलमा छ है।
यति हो। यदि यो सिस्टम तोरुको गर्नु भएन, तपाईँको सिफ्ट छ तोरुको गर्नु भएन भनेदेखि, तोरुको भनेको रजिस्टर है त, रजिस्टर भनेको अहिले हामीले जे जे गऱ्यौँ नि त्यति।
जम्मा।
यो रजिस्टर गर्नु भएन भनेदेखि तपाईँको सिफ्ट हुँदैन, फेरि तपाईँको आइडीबाट तोरुको गर्न नमिल्ने गरी आइडी फ्रिज हुनसक्छ के। त्यसैले आफ्नो सिफ्ट छ भने राम्रोसँग ध्यान दिएर गर्नुहोस् है त। अब यो चाहिँ हाजिरी हुने डिजिटल प्रविधि आउँदै गरेको हो होइन, त्यसैले तपाईँहरूले यो अनिवार्य गर्नुपर्छ। बिस्तारै सबै यामातोमा लागू हुँदै जानेछ। अहिलेको लागि यो हाचियोजीको यामातो, त्यसपछि एबिना, त्यसै गरी बिस्तारै अन्य यामातोहरूमा पालै पालो आउँदै गर्छ, हामी भन्दै जान्छौँ। यो चाहिँ सबैमा एउटै लागू हुन्छ है त। मिनासान योरोसिकु गाम्बात्ते।